यो प्रक्रियामा एउटा सकारात्मक हस्तक्षेप, म शब्द प्रयोग गर्न चाहन्छु, सकारात्मक हस्तक्षेप गर्न चाहन्छु। मैले अघि नै भनिसकेको छु, यो संशोधन विधेयक पारित गर्न लायक छैन, हामी पारित गर्ने पक्षमा छैनौँ। हाम्रो यो अविचलित अडान हो। यो अडानमा हामी निरन्तर छौँ, निरन्तर रहन्छौँ। सबैको, म सिङ्गो देशको ध्यान आकर्षण गर्छु। यो बेलामा आँखा चिम गरेर अर्जुन दृष्टिका साथ हामी एउटै काममा लाग्नुपर्छ, त्यो हो निर्वाचन। जनताले सबै कुराको छिनोफानो गर्छन्, जनताले निकास दिन्छन्, जनताले दुधका दुध पानीका पानी छुट्याउँछन्। त्यसैले यही आधारमा उभिएर अहिले घोषणा भएको स्थानीय निर्वाचनलाई सम्पन्न गर्नै हामी केन्द्रित भएर लागौँ भन्ने आग्रहका साथ यसतर्फ ध्यानाकर्षण गर्न अहिलेको यो संविधान संशोधन विधेयकलाई अगाडि बढाएर फाइदा छैन। यो बेठिक छ, यो बेमौसमी छ, यो संविधान विपरीत छ, सर्वोच्च अदालतको आदेश विपरीत छ, यसले संसदलाई विभाजित गर्छ, जनतालाई विभाजित गर्छ, यो मधेसी जनताको पनि विपरीत छ, उनीहरूलाई कमजोर तुल्याउँछ भन्ने कुरा राख्नको लागि, त्यो सन्देश दिनको लागि, यसतर्फ सबैको ध्यान आकर्षण गर्नको लागि हामीले निर्णय गरेका छौँ नौ दलको गठबन्धनको तर्फबाट। र त्यही म घोषणा गर्न चाहन्छु सभामुख महोदय, हामी आजको लागि, मेरो शब्द फेरि दोहोऱ्याउन चाहन्छु, हामी आजको लागि संविधान संशोधन विधेयक सम्बन्धी यो जुन प्रक्रिया छ, यो प्रक्रियालाई आजको लागि हामी अवरोध गर्दैनौँ। हामी यो प्रक्रियामा मौन रूपमा उपस्थित हुन्छौँ संसदमा। हामी छलफलमा भाग लिँदैनौँ, किनभने असंवैधानिक, सर्वोच्च अदालतको आदेश विपरीतको, जनताको हित विपरीतको यो विधेयकमा छलफल गर्नुको कुनै पनि अर्थ छैन। तर हामी मौन रूपमा आजको यो प्रक्रियामा उपस्थित हुन्छौँ।